गर्दै हुने हाम्रो पार्टीको महासचिव अमर शाह, त्यस्तै गरी पार्टीको श्रद्धेय अध्यक्ष माननीय प्रभु शाह, त्यसै गरी सहअध्यक्ष तिलक थापा मगरज्यू, त्यस्तै गरी कवारको हाम्रो कवार सङ्घको अध्यक्ष राम केवल शाहजी लगायत यहाँ मञ्चमा आसीन सम्पूर्ण र यहाँ उपस्थित सम्पूर्णमा स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन, नमस्कार। हाम्रो देशको गतिविधिबारे तपाईहरूलाई मैले भनिराख्नु पर्दैन। अझ अरूभन्दा पनि हेर्नुहुन्छ भने हाम्रो काठमाडौँ उपत्यकामा हामी तराईवासी जति पनि दुःख गर्न आएका छौँ, विद्यार्थीदेखि लिएर मजदुर किसान सबै जति पनि हामी आएछौँ दुई पैसा कमाउनको लागि, तर यो केपी ओलीको ज्यादती र बालेनको ज्यादतीले तपाईँ हामीलाई यहाँ उठीबास लगाइसकेछ। त्यसकै विरुद्धमा हाम्रो पार्टीले हुन त विगत धेरै महिना अगाडिदेखि हाम्रो पार्टी स्थापना भएकालदेखि नै सुरुदेखि नै सङ्घर्षका विभिन्न कार्यक्रमहरू, जनताको जीविकासँग जुडेको विभिन्न मुद्दाहरूमा विभिन्न आन्दोलनका कार्यक्रमहरू गरिराखेका छन्। पहिला पनि तपाईँहरूले हेरिराख्नुभयो होला, सोसल मिडियाबाट विभिन्न माध्यमबाट तपाईँहरूले देख्नुभयो होला, भन्सार आन्दोलन लगायतका विद्यार्थीहरूको शिक्षकको विद्यार्थीको अनुपातमा शिक्षकको आन्दोलन लगायतका विभिन्न, तर त्यो सबै आन्दोलन गरिराख्दै आएको खण्डमा अहिले झन् यो बालेनको अत्याचार जुन बढिराखेको छ। पहिला पनि हाम्रो पार्टीले कवारहरूको लागि कवार एकता जुन छ, हाम्रो तराईवासीका जनताहरू खास गरी जुन यहाँ कवार व्यवसाय गरेर दुई चार पैसा कमाएर आफ्नो जीविकोपार्जन गर्नको लागि जुन आउनुभएको छ, उहाँहरूलाई गार्मेन्ट लगायतका विभिन्न पेसा व्यवसायमा आउनुभएका तराईवासीका जनताहरूलाई जुन उठीबास लगाउने कार्य गरेको छ, त्यसमा झन् हामी सशक्त भएर अगाडि बढ्नुपर्छ भनेर हाम्रो पार्टी र हाम्रो पार्टी अध्यक्षले जुन एकबद्धता गर्न र जुन एउटा कदम अगाडि बढाउनु भएको छ, त्यो अति नै सराहनीय छ र तपाईँ हामी सबै तल्लो वर्गका जनताको हक हितमा छ। विभिन्न मुद्दाहरूमा हाम्रो पार्टी श्रद्धेय अध्यक्षज्यू हामीहरूलाई सङ्घर्ष गराउँदै जनताको लागि हामी बाँच्नुपर्छ, जनताको लागि केही गर्नुपर्छ भन्ने जुन प्रेरणा दिइराख्नु भएको छ र दिँदै आउनुभएको छ, त्यसको लागि मैले उहाँलाई हृदयदेखि धन्यवाद दिँदै र हामी जनताहरूको जनजीवनसँग जुडेको जति पनि कष्ट दुःखहरू आउँछ, उहाँले सबैमा त्यो पीडाहरू हर्नलाई जुन अग्रसर अगाडि बढ्नुहुन्छ र पहलकदमी लिनुहुन्छ, त्यसको लागि पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यस्तो अमूल्य समय, यस्तो आफ्नो कार्य व्यस्तताको बावजुद तपाईँहरू जुन अमूल्य समय निकालेर यसमा जनताको लागि, गरिब तल्लो वर्गका जनताको लागि लड्नको लागि जुन एउटा यो कार्यक्रममा, यो भेलामा तपाईँहरू उपस्थित हुनुभयो, त्यसको लागि तपाईँहरूलाई विशेष विशेष धन्यवाद दिँदै स्वागत गर्न चाहन्छु। स्वागत छ, स्वागत छ, स्वागत छ। धन्यवाद।